आदरणीय दर्शकवृन्द नमस्कार छ। आज म तपाईँहरूलाई यहाँ पञ्चकन्या गाउँपालिका वडा 2 को हामी बनपाले भन्ने ठाउँमा आइपुगेका छौँ। हामी दुई दाजुभाइ नुवाकोट श्यामचित्र युवराज तामाङ यहाँ पिकनिक स्पट रहेको छ। तपाईँहरू यहाँ भिजिट गर्न आउनुपर्ने, पिकनिकमा मजाले खाने, पिकनिक यहाँ नाचगान गर्ने, यहाँ टोयलेटको सबै सुविधा रहेको छ, आकर्षक सुविधा। यहाँ नाचगान गरेर मजाले यहाँ अहिलेसम्म पिकनिक खान कोही पनि आएर हुन्छ, रित्तो छ यहाँ पिकनिक स्पट। यो बिपी स्मृति पार्कले समितिले बनाएको हो यो बिपीको नाममा। यहाँ मजाले बस्न सक्नुहुन्छ। यहाँ चौतार रहेको छ, बनपाले चौतारको माथिपट्टि यहाँ बलिपुरको चौतारी है, यहाँ आनन्द बस्न सक्नुहुन्छ। यहाँ पनि एकदमै सुन्दर आनन्द रमणीय हुन्छ। यो कुनै अन्त टाढा टाढो जानुभन्दा यहाँ चाहिँ आएर बेला बेला पिकनिकहरू खान सक्नुहुन्छ, पारिवारिक भेलाहरू गर्न सक्नुहुन्छ। यहाँबाट सबै देख्न सकिन्छ। रमाइलो छ, खानेपानी सबै व्यवस्था छ। हाम्रो युवा पनि हिँडिरहेको छ। कस्तो लागेको छ अहिले यहाँ यो रामचेमा के अरे यो बनपालीमा आउँछ? पहिलाको भन्दा
पहिलाको भन्दा राम्रो छ यो ठाउँ। यस्तो
अझ केही गर्नु पर्ला?
यो ठाउँ राम्रो छ। यो ठाउँमा चाहिँ एउटा रिजोर्ट बनाउने खाले ठाउँ हो क्या यो बनेको। यस्तो ठाउँ अन्त अलि ठाउँमा भइदियो भए यहाँ मान्छेहरूले रिजोर्ट खोलिसक्थ्यो।
रिसोर्ट खोल्नु आवश्यक छ है यहाँ। यो त राम्रो एकदम सुन्दर रमणीय ठाउँ छ। यो बिपी स्मृति पार्कको नाममा बनेको यो पार्कमा चाहिँ यहाँ चाहिँ यो राम्चे भन्ने ठाउँमा चाहिँ पिकनिक स्पट पनि रहेको छ। यहाँ पिकनिक खान आउनु होला।
यहाँबाट हेर्नु न, त्यहाँ सिन्धुपाल्चोकदेखि वहाँसम्म देखिन्छ क्या रसुवा।
हामी दुई दाजुभाइ यहाँको यसो यो अहिले चुनावको माहौल पनि छ यहाँ यो हेर्नलाई हिँडिरहेको छ। यहाँ चाहिँ पहिला पहिला हाम्रो मेरो दाजुभाइहरू चाहिँ यो बाटो भएर चाहिँ पहिला गाउँमा बस्ने, मेरो दाजुभाइहरू बस्ने ठाउँ त्यो यो ठाउँ मेरो गाउँ हो। यहाँ मेरो दाजुभाइहरू हिजो आज कमै मात्र हुनुहुन्छ। त्यो बेला मेरो गाउँ मेरो दाजुभाइको नामबाट देखिन्छ, यहाँबाट सबै देखिन्छ। माथि मोठ भन्ज्याङदेखि सम्पूर्ण दृश्यहरू, आले नानीथोक हाम्रो बिरबार टोल मोक्तान टोल लगायत सम्पूर्ण दृश्यहरू देख्न सकिन्छ यहाँ। हाम्रो यहाँ चाहिँ बनपालेको सच्चा पहरेदार त्यो हाम्रो वीरबहादुर बिके बा हुनुहुन्थ्यो। उहाँ अहिले हिजो आज स्वर्गमा गइसक्नु भएको छ। तर उहाँको अहिले छोरा हुनुहुन्छ, कान्छो भाइ छ यहाँ।
पहिला पहिला हामी यहाँ
राम यो बनपाले चाहिँ बनपाले भन्नको कारण के भने बनपाले पहिला पहिला पञ्चकालमा चाहिँ बनपालेहरू चाहिँ यहाँ आएर बनपाले यहाँ आएर बस्ने, वनको हेरालु र वनको संरक्षण र सम्वर्धनको लागि चाहिँ यहाँबाट कराउने भएको नाम कारणले गर्दा यो ठाउँको नाम बनपाले रहेको हो। आरण्य दर्शन हेर्नु बनपाले कस्तो बनपाले स्वर्गीय आनन्द छ। बनपाले हाम्रो मेरो दाजुभाइहरूले चाहिँ आर्थिक सहयोग उठाएर बनपालेको संरक्षण सम्वर्धन गर्नुभएको एकदम पुरा सिमेन्टेड छ। यहाँबाट बेसी कठेरी लगायत गाउँ कठेरी लगायत सम्पूर्ण दृश्यहरू देख्न सकिन्छ। यो बनपाले चाैतारा कस्तो लाग्यो त अहिले? है पहिलाको भन्दा
यो पहिला माटोले घेरेको थियो, अहिले त मजाले
यो त राम्रो रमणीय बनाएको।
मजाले यो बनाएको रहेछ। अर्को कुरा यो यस्तो यस्तो रुखहरू जोगाएर राख्नुपर्छ क्या है। अहिलेदेखि हामी त्यहाँ पिङ खेल्थ्यौँ, त्यहाँ आएर सबै मच्चिन्थ्यो क्या त्यो हाँगाहरूमा। त्यहाँ बस्तु भयो गोठालो आउँथ्यो।
हामी पनि पहिला पहिला गोठालो यहीँ आउँदैन।
अनि यहाँ खेल्न कस्तो रमाइलो लाग्थ्यो। जे होस् यति गर्दैदेखि त भइगयो नि है।
खानपानी सुविधा
अनि यो यस्तो बर र पिपलहरू त जोगाएर राख्नुपर्छ नि त। यो
जोगाएर राख्ने, अक्सिजन एकदम राम्रो दिन्छ। बनपाले देख्नुभयो। अनि बनपाले चाैतार हाम्रो वीरबहादुर यहाँको पहरेदार सच्चा पहरेदार एक्ला पहरेदार वीरबहादुर बाबाको घर यहीँ मुनि हो। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ बनपाले।
चाहिँ पहिला तत्कालीन पञ्चायत कालमा चाहिँ बनपाले चाहिँ यहीँ बसेर चाहिँ वन हेराल चाहिँ यहाँबाट चाहिँ वनको संरक्षण प्रदान गर्नु। पहिला नेपाल हरियो वन नेपालको धन भन्ने थियो र त्यसै कारणले गर्दाखेरि यो बनपाले चाहिँ यहाँ बसेर चाहिँ वन हेर्ने र कराउने र उँभोतले रुख काट्दैन। अहिले छाडा थिएन, जाने कडा पञ्चायतका शासन भएको कारणले अलिक कडा थियो। त्यही भएको कारणले गर्दाखेरि यो बनपाले बस्ने भएको कारणले त्यसको नाम बनपाले चौतार रहन गएको आदरणीय दर्शक। यो बनपाले कस्तो लाग्छ? आफ्नो राय सुझाव प्रतिक्रिया राख्नु होला। आज बनपाले भन्दा म मन्दिरको दृश्यहरू देखाउन गइरहेको छु मैले। यहाँ बनपाले यस्तो चौतारो छ। यहाँ आफ्नो बाबुबाजेको नाममा चाहिँ पहिलाको पुर्खाले कसरी रुख रोप्थे, हिजो आज यस्ता चाहिँ बिरलै देख्न सकिन्छ। यस्तो चौताराहरू, यो यस्तो चौताराहरू जोगाउनु अति जरुरी छ र अहिलेको नयाँ भावी पुस्ताले पनि यो यस्तो चौताराहरू आफ्नो चाहिँ मृत आमा बा बाजे हजुरबा हजुरआमाको नाममा, आमाको आफ्नो नाममा, दिवंगत भयो हुनुभएको बा आमाको नाममा तपाईँले राख्न सक्नुहुन्छ। आनन्द दर्शन देख्नुभयो, यो एकदम रमाइलो रमणीय छ है, रमाइलो रमणीय छ। मेरो गाउँ लगायत कालिका स्थानदेखि लिएर सबै कुरा ठाउँहरू देख्नुहुन्छ। मानेथोकदेखि लिएर डाँडा गाउँदेखि लिएर सबै यहाँ पार्थोकदेखि लिएर सबै कुरा देख्नु ठाउँहरू देख्न सक्नुहुन्छ। र हाम्रो बनपाले वीरबहादुर बिके बाको घरमा अब बनपाले बाको चाहिँ कान्छो छोरो यहाँ भन्नुहुन्छ। उहाँको घर चाहिँ खास वीरतबारी नाङ्गे डाँडा हो उहाँको घर चाहिँ। उहाँ पछि यहाँ आएर बसाइँ सर्नुभयो है त। कस्तो लाग्छ आफ्नो राय सुझाव राख्नु होला भन्दै नुवाकोट श्यामसिद्धि यो बनपाले सम्बन्धी बनपाले चौतारा सम्बन्धी विशेष कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।